नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म समीक्षा कटेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले आगामी साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। समयले सबै राशिका लागि मिश्रित प्रभाव ल्याउनेछ। तपाईको राशि अनुसार थप योजनाहरू बनाउनुहोस्। हामीले प्रदान गरेको उपायले तपाईको यो साता राम्रो बित्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ। यदि तपाईहरूले हामीले दिएको उपाय गर्नुभयो भने तपाईहरूको यो साता राम्रो बित्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 असार 30 देखि साउन 5 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। मेष राशिका लागि यो साता निकै राम्रो रहेको छ। तपाईले आफ्नो अहंकारलाई नियन्त्रणमा राख्नुपर्छ, अन्यथा यसले तपाईको करियरमा धेरै बाधाहरू खडा गर्नेछ। यो साता तपाईले आफ्नो आम्दानी बढाउने धेरै नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ र तपाईको सबै योजनाहरू पनि सफल हुनेछन्। जागिरमा हुनुहुन्छ भने जिम्मेवारी बढ्न सक्छ। यो साता तपाईको स्वास्थ्य राम्रो रहनेछ। यदि तपाईको जीवनसाथीसँग कुनै विवाद चलिरहेको छ भने त्यो पनि समाप्त हुनेछ। छोराछोरीसँग बहस नगर्नुहोस्, अन्यथा मतभेद हुन सक्छ। यदि तपाई सेयर बजार वा वस्तु बजारमा लगानी गर्ने योजनामा हुनुहुन्छ भने यो तपाईको लागि सही समय हो। यो साता तपाईको राम्रो काम देखेर कार्यालय व्यवस्थापनले तपाईलाई बढुवा, प्रोत्साहन राशि, पुरस्कार आदि प्रदान गर्न सक्नेछ। विद्यार्थीहरूले आफ्नो मेहनतको फल प्राप्त गर्नेछन्। छात्रवृत्ति वा आर्थिक सहयोग प्राप्त हुने सम्भावना छ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता शुभ रहनेछ। यो साता काममा व्यस्त रहनुहुनेछ। यो साता तपाईका शत्रुहरू नष्ट हुनेछन् र आर्थिक लाभको सम्भावना छ। यो साता रोकिएका कामहरू पूरा हुनेछन्। धन आर्जनको नयाँ अवसर मिल्नेछ। दाम्पत्य जीवन सुखद रहनेछ। यो साता होटल, बैंक तथा कलात्मक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो करियरमा राम्रो अवसर प्राप्त गर्नेछन्। यो साता रोजगारीमा संलग्न व्यक्तिले पैसा कमाउने सुनौलो अवसर प्राप्त गर्नेछन् भने अर्कातिर कम खर्चका कारण पैसा बचत हुने सम्भावना छ। व्यापार सम्बन्धी यात्राले यस समयमा लाभ प्रदान गर्नेछ। जागिर परिवर्तनको लागि सोच्नेहरूका लागि समय अनुकूल छ। कमिसन व्यापारमा लाभको सम्भावना छ। केही नकारात्मक समाचार प्राप्त हुने सम्भावना छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ, तर चिन्ता लिनुपर्ने कुरा छैन। समस्या समाधानका लागि ओम गण गणपताय नमः नियमित जप गर्नुहोस्। मिथुन राशि। मिथुन राशि भएका लागि यो साता निकै राम्रो रहनेछ। यो साताको सुरुमा कार्यस्थलमा निकै व्यस्त वातावरण रहनेछ, तर साताको अन्त्यमा धेरै कुरा मिल्नेछ। यो साता घर जग्गा व्यवसायीले निकै मेहनत गर्नुपर्नेछ। पैसा कमाउने धेरै अवसर मिल्नेछ र सबै काम समयमै सम्पन्न हुनेछन्। विपक्षीहरूले हानि पुर्याउने प्रयास गर्न सक्छन्, तर असफल हुनेछन्। रोजगारी भएका व्यक्तिहरूको आफ्नो कार्यस्थलमा प्रगति हुनेछ। तपाईले आफ्नो घरको भित्री डिजाइनमा केही परिवर्तन गर्नुहुनेछ। चाँदी वा सुनमा लगानी गर्दा भविष्यमा आर्थिक समस्याहरू हटाउन मद्दत मिल्नेछ। तपाईका साथीहरूको समीक्षा गर्नुपर्ने हुन्छ, किनकि कुनै दुष्ट व्यक्तिले साथीको रूपमा प्रस्तुत गरेर तपाईको छविलाई कलंकित गर्न सक्छन्। शत्रुहरूबाट सजग रहनुपर्ने देखिन्छ। उनीहरूले तपाईका लागि समस्या सिर्जना गर्न सक्छन्। समस्या समाधानका लागि ओम गण गणपताय नमः 108 पटक नियमित जप गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका लागि यो साता निकै शुभ रहनेछ। यो साता व्यावसायिक जीवनमा उतार चढाव आउन सक्छ, तैपनि तपाई खुसीको वातावरणमा रहनुहुनेछ। यो साता उच्च पदस्थ अधिकारीहरू र अन्य व्यक्तिहरूबाट सहयोग प्राप्त हुनेछ। सबै मानिसहरूसँग नम्र व्यवहार गर्नुहोस्। केही बाधा व्यवधानको सामना गर्नुपर्ने हुन सक्छ। यो समयमा चिनजानबाट लाभको अपेक्षा गर्न सकिन्छ। यस हप्ता निर्धारित लक्ष्यहरू पूरा गर्नमा सफलताले समय सीमा अघि नै तपाईलाई नयाँ रणनीतिहरू बनाउन पर्याप्त समय दिनेछ। लामो समयदेखि कतै अड्किएको व्यापारिक काम बन्नेछ। परिवारको कुनै सदस्य लामो रोगबाट निको हुनुहुनेछ। यो हप्ता धेरै विद्यार्थीहरू उच्च शिक्षामा भर्ना प्रक्रियामा विदेश जानेछन्। धन आर्जनका धेरै स्रोतहरू सिर्जना हुनेछन्। सेयर बजारमा लगानी गर्ने योजनामा हुनुहुन्छ भने यो साता तपाईका लागि लाभदायक रहनेछ। समस्या समाधानका लागि ओम गण गणपताय नमः 108 पटक नियमित जप गर्नुहोस्।
सिंह राशि। सिंह राशिका व्यक्तिहरू यो साता कामको दबावबाट मुक्त हुनुहुनेछ। यो साता कार्यस्थलमा असन्तुष्टि रहनेछ, सावधान रहनुहोस्। व्यापारिक स्थानमा तपाईको सामान चोरी हुन सक्छ। यदि तपाई मार्केटिङ, अध्यापन आदि क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने यो साता तपाईका लागि आर्थिक लाभको पूर्ण सम्भावना रहेको छ। यो साता विशेष सावधानी अपनाउनु पर्नेछ। कसैले धोका दिने प्रयास गर्नेछ। यदि तपाई जागिरमा हुनुहुन्छ भने तपाईले कार्यस्थलमा राम्रो काम गर्नुहुनेछ। यदि तपाई व्यवसायी हुनुहुन्छ भने तपाईको कामले गति लिनेछ। यो साता व्यर्थका काममा विद्यार्थीको समय खेर जानेछ। दाम्पत्य जीवन मधुर रहनेछ। बाहिरी कामका कारण तपाईलाई निरन्तर दबाव पर्नेछ। यस अवधिमा धन खर्च गर्नुपर्ने देखिन्छ। पत्नीसँग अचानक कुनै कुरामा तनावको स्थिति सिर्जना हुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। यो साता चोटपटकको डर छ। विदेश जाने योग बन्नेछ। समस्या समाधानका लागि ओम नमः शिवायको 108 पटक नियमित जप गर्नुहोस्। कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई यो साताको सुरुवात निकै राम्रो रहनेछ। लामो समयदेखि रोजगारीको खोजीमा हुनुहुन्छ भने यो साता सबै बाधाहरू हट्नेछन्। व्यवसायीहरू आफ्नो काममा निकै व्यस्त रहनेछन्। यो साता जति योजना बनाउनु भएको छ त्यो सफल हुनेछ। धार्मिक कार्यक्रममा सहभागी हुने अवसर पनि मिल्नेछ। यो साता हरेक मामिलामा धेरै समझदारीका साथ अगाडि बढ्नुपर्नेछ। सेयर बजारमा सक्रिय व्यक्तिहरूले हतारमा कुनै निर्णय लिनु हुँदैन। स्थायी सम्पत्तिसँग सम्बन्धित काम अगाडि बढाउनको लागि साता राम्रो छ। अत्याधिक मिलनसार भएका व्यक्तिहरूबाट सावधान रहनुपर्छ। दाम्पत्य सम्बन्ध मधुर रहनेछ। यस समयमा तपाईले स्वास्थ्य समस्याको सामना गर्नुपर्ने हुन सक्छ। उपचारको आवश्यकता रहन्छ। यो साता सेयर बजार, ब्याज, कमिसनमा आधारित काममा विशेष लाभ मिल्ने सम्भावना छ। यदि तपाईको उधारो रकम लामो समयसम्म अड्किएको छ भने यो साता मिल्नेछ। यो साता बोलीमा नियन्त्रण राख्नुपर्ने देखिन्छ। कसैको मन दुख्ने खालका शब्द नबोल्नुहोस्। समस्या समाधानका लागि ओम नमो भगवते वासुदेवाय नमः 108 पटक नियमित जप गर्नुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो हप्ता तपाईले सबै कुरा पाउनुहुनेछ। तपाईको लागि समय राम्रो छ। काममा गति आउनेछ। भाग्यले साथ दिनेछ। अचानक धन लाभ हुनेछ। व्यापार विस्तार हुनेछ। नयाँ सम्बन्ध बन्नेछ र रोकिएको काम पूरा हुनेछ। यो साता सृजनशील, मनोरञ्जन वा कलाको क्षेत्रमा काम गर्नेहरूका लागि राम्रोसँग भेटघाट हुने सम्भावना छ। गुरु वा वरिष्ठको सहयोग मिल्नेछ। केही व्यक्तिहरू आइतबार पारिवारिक समस्याका कारण तनावमा रहनेछन्। यो साता आर्थिक अवस्था सन्तोषजनक रहनेछ। लापरवाहीपूर्वक खर्च नगर्नुहोला। तपाईले कुनै पनि नयाँ व्यवसाय विस्तारको लागि बैंकबाट ऋण लिन सक्नुहुन्छ। यो साता व्यापार तीव्र गतिमा विस्तार हुनेछ। जमिन, घर वा अन्य सम्पत्तिसँग सम्बन्धित व्यक्तिहरूले अचानक आर्थिक लाभ प्राप्त गर्ने सम्भावना छ। छोराछोरी उच्च शिक्षा लिन वा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्न विदेश जाने योग बनेको छ। दाम्पत्य जीवनमा मधुरता रहनेछ र ससुरालीबाट सुख मिल्नेछ। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता तपाईको लागि सामान्य फलदायी रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायमा लाभ होला तर समस्या आउनेछ। मेहनत र सङ्घर्ष बढ्नेछ। यदि तपाईले यो साता यात्रा गर्नुपर्छ भने सावधानीपूर्वक यात्रा गर्नुहोस् वा कुनै पनि प्रकारको यात्रामा जानबाट जोगिनुपर्छ। यो साता जागिर परिवर्तन वा स्थानान्तरणको सम्भावना रहेको छ। सन्तानसँग सम्बन्धित समस्याहरू समाधान हुनेछन्। केही व्यक्तिहरूको लागि यो हप्ता धेरै कामको बोझले रिस र तनाव बढ्न सक्छ। साताको अन्त्यमा तपाईको व्यवसायमा राम्रो प्रगति हुने देखिन्छ। अवसरको सदुपयोग गर्न पूर्ण ध्यान दिनुहोला। पत्नी तथा सन्तानसँग मेलमिलापको स्थिति रहनेछ। यदि तपाई अविवाहित हुनुहुन्छ भने विवाहको लागि तपाईको ग्रह सकारात्मक बनेको छ। सन्तको आशीर्वादले मानसिक शान्ति मिल्नेछ। यो हप्ता तपाईले सावधान रहनुपर्छ र साथीहरूसँग आफ्नो विचार जबरजस्ती नलाद्नुहोस्। समस्या समाधानका लागि हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। धनु राशि। धनु राशि भएकाहरूले यो साता आर्थिक रूपमा निकै राम्रो रहने सम्भावना छ। नोकरी गर्नेहरूका लागि समय धेरै अनुकूल छ। शारीरिक स्वास्थ्यमा ह्रास आउनेछ। ऊर्जाको अभाव हुनेछ। यस समयमा यताउता दौडधुप बढी हुनेछ। साथै व्यापारमा सानातिना समस्याले मानसिक तनाव सिर्जना हुनेछ, तर समाधान पनि हुनेछ। आर्थिक लाभ हुनेछ। आयमा वृद्धि हुनेछ। सम्पत्ति बढ्ने सम्भावना छ। यो हप्ता तपाईले आफ्नो करियरमा नयाँ अवसर प्राप्त गर्नुहुनेछ। यो साता आफ्नो काममा कुनै परिवर्तन नगर्नुहोस्। यो भविष्यमा तपाईको करियरको लागि लाभदायक हुनेछ। तपाईले आफ्नो परिवारको अनुभवबाट धेरै कुरा सिक्न पाउनुहुनेछ। पर्यटन, सेल्स र मार्केटिङसँग सम्बन्धित व्यक्तिले यात्रा गर्नुपर्ने हुन सक्छ। परिवारमा मनमुटाव हुनेछ। आफ्नो इज्जतको ख्याल राख्नुहोस् र आफ्नो इज्जत र इज्जत घटाउने कुनै काम नगर्नुहोस्। प्रेम सम्बन्धमा पार्टनरको व्यवहारबाट खुसी हुनुहुनेछ। प्रेम सम्बन्ध राम्रो रहनेछ। समस्या समाधानका लागि ओम गण गणपताय नमः 108 पटक नियमित जप गर्नुहोस्। मकर राशि।
मकर राशिका लागि साता मिश्रित फलदायी रहनेछ। जुनसुकै नयाँ योजना बनाइरहनु भएको छ ती सबै सफल हुनेछन्। जागिरमा हुनुहुन्छ भने नयाँ जिम्मेवारी लिन तयार हुनुहोस्। यो साता तपाईँको ध्यान राम्रो खाना, लुगा, मनोरञ्जन, दाम्पत्य सुख र विलासितामा केन्द्रित रहनेछ। यो साता करियरमा राम्रो अवसर मिल्नेछ। यदि तपाईँको नजिकको कोही तपाईँसँग रिसाएको छ भने तपाईँ यो हप्ता उसलाई मनाउन सफल हुनुहुनेछ। स्वास्थ्य राम्रो रहनेछ र दाम्पत्य जीवन सुखद रहनेछ। कामसँगै हल्का व्यायामलाई पनि महत्त्व दिनुपर्नेछ। यो साता व्यवसायमा लाभ हुने सम्भावना छ। तपाईँले सही अवसरहरू पहिचान गरी फाइदा लिने प्रयास गर्नुपर्छ। कृषि तथा सम्बन्धित वस्तुको व्यवसायमा लाभ हुने देखिन्छ। समस्या समाधानका लागि शिव चालिसा नियमित पाठ गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता निकै शुभ रहनेछ। तपाईँलाई आफ्नो व्यापार विस्तार गर्नको लागि अनुकूल अवसर मिल्नेछ। तपाईँले सम्भव भएसम्म विवादबाट टाढा रहनुपर्छ। तपाईँको बोलीमा विशेष ध्यान दिनुपर्छ। सम्बन्धमा समस्या आउने सम्भावना छ। यो साता तपाईँले हरेक काम आत्मविश्वासका साथ गर्नुहुनेछ र सफलता प्राप्त गर्नुहुनेछ। रोजगारीका लागि यो समय राम्रो छ। तपाईँको कामको सर्वत्र प्रशंसा हुनेछ। यति मात्र होइन, तपाईँले आफ्नो परिवारबाट पनि सहयोग प्राप्त गर्नुहुनेछ। अल्छी हुनबाट बस्नुहोस् र आफ्नो जीवनसाथीसँग सम्बन्ध सुधार्नुहोस्। यो साता रोचक विषयमा अगाडि बढ्न सकिनेछ। कम परिश्रममा बढी लाभ मिल्ने सम्भावना छ। व्यापारिक मामिलामा तपाईँको विवेकले काम गर्नेछ। सरकारी काममा पनि गति आउनेछ। यो साता साझेदारसँग व्यापार सुरु गर्दा लाभ हुने सम्भावना छ। यो साता तपाईँको स्वास्थ्य राम्रो रहनेछ। समस्या समाधानका लागि शिव चालिसाको नियमित पाठ गर्नुहोस्। र राशिफलको अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूको यो साता कार्यस्थलमा चुनौतीपूर्ण परिस्थितिको सामना गर्नुपर्नेछ। सोमबार तपाईँको जागिरमा केही समस्या आउनेछ। शनिको प्रकोपका कारण तपाईँले लामो समयदेखि सामना गरिरहनु भएको समस्या यो हप्ता पनि समाप्त हुने छैन। अपरिचित व्यक्तिलाई विश्वास नगर्नुहोस्। जागिरमा हुनुहुन्छ भने अलिकति सचेत रहनुहोला। धन लगानी र वैदेशिक काममा प्रगति हासिल गर्न निरन्तर मेहनत गर्नुपर्नेछ। आकस्मिक धनको आगमनले तपाईँको आर्थिक स्थिति मजबुत हुनेछ। यो साता व्यावसायिक मामिलामा धैर्यताका साथ अगाडि बढ्नुहोला। समय बित्दै जाँदा आयात निर्यात व्यवसायमा लागेका व्यक्तिहरूसँग सम्पर्कमा रहेर सावधानी अपनाउनु पर्नेछ। प्रेम सम्बन्धमा रहेका समस्याहरू समाधान हुनेछन् र प्रेम सम्बन्धमा मधुर अवस्था सिर्जना गर्न सक्षम हुनुहुनेछ। समस्या समाधानका लागि हनुमान चालिसा नियमित पाठ गर्नुहोस्। हस्त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्ते।
नमस्कार, म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु online TV. So don't forget to like, comment and subscribe it. Thank you.